हाम्रा व्यवहार आचरण चाहिँ त्यस अनुकूल भएका छैनन्। कहीँ न कहीँ आचरण र व्यवहारमा विचलनका सङ्केतहरू गम्भीर रूपले देखिएका छन्। हामीले पार्टीका बैठकहरूमा त्यसको अनुभूत गर्छौँ, हामीले निर्वाचनमा त्यस्तो अनुभूत गर्छौँ, हामीले जनपरिचालनका कार्यक्रमहरूमा त्यस्तो अनुभूत गर्छौँ। निर्वाचनको क्रममा तपाईँ हामीलाई थाहा छ, हामीले माथि बसेर हिसाब गर्दै गर्दा स्थानीय तहको निर्वाचनमा हामी देशको दोस्रो पार्टी बन्ने ठाउँमा थियौँ, छौँ र हामीले मूल्याङ्कन गर्दा सबैतिरको हिसाब गर्दा हामी 175 वरिपरि चाहिँ हामी जित्छौँ भन्ने नै हिसाब देखिन्थ्यो र त्यो हिसाब हामीले मनोगत गरेको पनि होइन। हामीले 74को निर्वाचनमा स्थानीय तहमा जितेका हाम्रा स्थानीय तहलाई मात्रै बचाउन सकेको भए हामी 175 वरिपरि हुन्थ्यौँ र हामी देशको दोस्रो ठुलो पार्टी र कम्युनिस्ट आन्दोलनको पहिलो पार्टी अहिले नै बनिसकेका थियौँ। तर दुर्भाग्य हामीले झन्डै 50 भन्दा बढी पहिला निर्वाचनमा जितेका आधारहरू हाम्रा गुमे। अर्को दुर्भाग्यपूर्ण कुरा के हो भने त्यहाँ आधार हाम्रो गुमेको हाम्रो जनमत खस्किएर होइन, जनमतै खस्केको जनतामा हामीप्रतिको आकर्षण घटेर हामीले हाम्रो चाहिँ सिट गुमेको भए हामीले कमजोरी गऱ्यौँ, जनताले साथ दिएनन् भन्न हुन्थ्यो। जनताको साथ समर्थन रह्यो, तर पार्टीभित्रकै अन्तरविरोधका कारण एकले अर्कालाई हराउन चाहिँ जनतालाई नै विभाजित गर्ने ढङ्गले गएकै कारणले हामीले 50 भन्दा बढी हामीले जितेका गुमाएका छौँ अहिले। अब अर्को निर्वाचन आउँदैछ प्रदेश र सङ्घको। हामीले प्रदेश र सङ्घको निर्वाचनमा पनि अहिले जुन आकर्षण माओवादी केन्द्रप्रति देखा परेको छ त्यसलाई बचाउन सक्यौँ, जनमत जस्तो देखा परेको छ र एकता प्रक्रियामा अहिले फेरि पूर्व माओवादी र अरू कम्युनिस्ट घटकहरूबाट माओवादीमा आउने जुन एउटा लहर जस्तै चलेको छ दिनदिनै ठुलै सङ्ख्यामा, अब त समूहगत रूपमा पनि एकता हुने कुरा कतिपयसँग अन्तिम चरणमा पुगेको पनि छ। यो सबैलाई बचाउन सक्यौँ भने हामी फेरि लेफ्ट मुभमेन्टको वामपन्थी आन्दोलनको पहिलो पार्टी बन्ने पुरै सम्भावना छ। त्यसकारण आज हामी यो स्मृति प्रतिष्ठान पोस्टबहादुरको वार्षिक साधारण सभामा उपस्थित छौँ र हामीले केही सङ्कल्प गर्दैछौँ भने आउने प्रदेश र सङ्घमा पार्टीलाई एकताबद्ध गर्ने, नेतृत्वदेखि कार्यकर्ता पङ्क्तिसम्म जनमतलाई त्योसँग जोड्ने र दृढताको साथ अगाडि बढ्ने गर्यो भने फेरि देशको नेतृत्व यो पार्टीले गर्ने ठाउँमा पुग्ने प्रष्ट सम्भावना देखा पर्छ। त्यही हामीले आज यो सङ्कल्प पनि लिनु छ, किनभने यो परिवर्तन सानो दुःखले, सानो त्यागले, सानो बलिदानले आएको परिवर्तन होइन। अहिले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ हामीसँग, जसलाई परिमार्जन गर्ने कुरा पनि हामीले गरिराखेका हुन्छौँ, जसमाथि अलोकतान्त्रिक र असंवैधानिक प्रहार भयो भने त्यसको रक्षाको निम्ति हामीले सडक, सदन, सरकार सबैतिरको मोर्चा परिचालन गरेर हामी लड्यौँ, जित्यौँ पनि। यो पृष्ठभूमिमा आउने निर्वाचनमा हामीले फेरि एकचोटि यो परिवर्तनलाई अझ विकसित गर्ने, अझ परिमार्जित गर्ने, जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने त्यो उद्देश्यको निम्ति हामीले यो पार्टीलाई एकताबद्ध गर्नु छ। सबै विचार र राजनीतिक मुद्दामा निकट भएका शक्तिहरूलाई लिएर जानु छ। यो गठबन्धन जो संविधानको रक्षा, गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षाको लागि भनेर बनेको हो, यो गठबन्धनलाई अगाडि बढाउनु छ र अन्ततः लेफ्ट मुभमेन्टलाई सही विचारका आधारमा एक ठाउँमा केन्द्रित गर्ने रणनीति पनि हामीले छोड्न हुने भएको छैन। त्यसकारण यी सबै विषयमा हामीले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। कमरेडहरू, एउटा कुरा के भने जनतामा चाहे ती देशभित्र रहेका जनता हुन् या देश बाहिर रहेका हाम्रा लाखौँ युवाहरू हुन्, अहिले पनि माओवादी पार्टी, माओवादी नेतृत्वप्रतिको भरोसा र विश्वास टुटेको छैन।
म जहाँ जान्छु विदेशका जुनसुकै, चाहे कतार जाँदा होस्, चाहे जापान जाँदा होस्, चाहे अर्को जहाँ कहीँ जाँदा पनि मैले जे अनुभूत गर्छु, जनताको तहमा हाम्रो पार्टीले खेलेको भूमिका, हिजो गरेको त्याग र बलिदानको उचाइ, नेतृत्वले विचार निर्माण र विचारको विकासमा खेलेको भूमिका, पार्टीले खेलेको भूमिकाप्रति अगाध आस्था र विश्वास छ। कहीँ धर्म रहेको छ भने त्यो नेताहरूमा धर्म रहेको छ। नेताहरूको एउटा पङ्क्तिमा चाहिँ विचारप्रति पनि, व्यवहारप्रति पनि, नीतिप्रति पनि, नेतृत्वप्रतिको पनि विश्वास धर्म रहेको देखिन्छ। नेताहरू एक ढिक्का भएर जाने हो भने जनता जुरुक्कै उठ्ने स्थिति अहिले पनि देख्छु मैले। त्यहाँ हाम्रो चुनौती र म अध्यक्षको नाताले मेरो चुनौती नेताहरूलाई के गरी मिलाउने भन्ने चुनौती आजको सबभन्दा ठुलो चुनौती भएको मैले देख्छु। नेताहरू मात्रै मिलाउन सक्ने र एक ढिक्का भएर यो पार्टीलाई फेरि नेतृत्वमा स्थापित गर्ने भन्ने हो भने जनतामा दुःख छैन।